नयाँ वर्ष र नयाँ क्यालेन्डर भन्ने मेरो शीर्षक छ। नयाँ वर्षले नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षले घरको पुरानो भित्तामा एउटा नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षको नयाँ क्यालेन्डरले मनको पुरानो हुँदै गएको भित्तामा शुभकामनाको नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षको नयाँ मुहुर्तमा नयाँ नयाँ युगहरू बोकेर विगतका वर्षहरूले झैँ सर्पले काँचुली फेरे झैँ युगीन बिहानीको सुनौलो किरण लिएर आएको छ। नयाँ वर्षले पुराना यादका भित्तामा शुभेच्छाको अर्को नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षको नयाँ क्यालेन्डरले पुराना थकानहरू मेट्दै मेट्दै नयाँ नयाँ ऊर्जा लिएर आएको छ। शिशिर यामको उजाडलाई छोड्दै छोड्दै वसन्तको हरियाली मादकता लिएर आएको छ। वयस सकिएका पुराना पातहरू झार्दै झार्दै नयाँ नयाँ पालुवाको अवतार लिएर आएको छ। नयाँ वर्षले समय रेखाका भित्ताहरूमा उत्साहको नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ क्यालेन्डरका नयाँ जोसहरूले साबिकको नागबेली यात्रालाई रोकेर नयाँ नयाँ गन्तव्य लिएर आएको छ। यथास्थितिको निराशालाई कुल्चिएर नयाँ नयाँ आकाङ्क्षा लिएर आएको छ। नवीनतम आस्थाहरूलाई जुरुक्कै उचालेर नयाँ नयाँ आशाहरूका भित्तामा सङ्कल्पको नयाँ क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षले चेतनाको क्षितिजमा नयाँ चैतन्यको क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षले चेतनाको क्षितिजमा नयाँ चैतन्यको क्यालेन्डर लिएर आएको छ। नयाँ वर्षको नयाँ क्यालेन्डरले नयाँ नयाँ रङहरूको इन्द्रेणी सजाएर आएको छ। नयाँ वर्षको फेरिएको क्यालेन्डरले मनको पुरानो हुँदै गएको भित्ताहरूमा नवरक्त सञ्चारको नयाँ क्यालेन्डर लिएर आएको छ। मैले नयाँ वर्षको बारेमा यति भने र एउटा चाहिँ।
मैले आज वाचन गर्ने कविताको शीर्षक छ चित्कार। त्यो चाहिँ बागमती प्रदेश स्तरीय यो पर्या कविता महोत्सवमा मैले वाचन गरेको हो। यो अस्ति मात्रै यो महोत्सव भएको थियो, त्यो महोत्सवमा काभ्रेबाट मैले प्रतिनिधित्व गरेको थिएँ। यो कविताको शीर्षक छ चित्कार। बिहानै सूर्यको प्रकाश झ्यालबाट छिरेपछि झ्याल खोलेर प्रकृतिको मुहार हेर्न मन लाग्छ। हेर्छु, धरतीले सास फेर्न खोजिरहेछ। धुलो, धुवाँ र कार्बन डाइअक्साइडले हावाका सपनाहरू बन्धक बनायो। मानिसको मात्र होइन, प्रकृतिको स्वास्थ्यलाई पनि सङ्कट पारिरहेछ। जङ्गलमा चुपचाप उभिएका रुखहरू, जङ्गलमा चुपचाप उभिएका रुखहरू चैतको डढेलोले हरियाली सहन नसकेर मानसिक रूपमा व्याकुल भई मानवलाई नै बर्बाद गर्दैछन्। पालुवा पलाउन नपाएर तिनलाई वसन्त आए, पालुवा पलाउन नपाएर तिनलाई वसन्त आएन। जमिनको पीडा सहन नसकेर धरधरी रुँदैछ काटिन नसकेको बुढो रुख। चराहरू अझै उडिरहेका छन्, चराहरू अझै उडिरहेका छन्। त्यो उडानमा स्वस्थ हावाको कमी छ। नियाल्दैछन् हुरीले भत्काएको गुण, बाँकी छ बाँच्ने सङ्घर्षको बोझ। मान्छेले पृथ्वीलाई घर भन्छ, मान्छेले पृथ्वीलाई आफ्नो घर भन्छ, तर पृथ्वीमा अन्य प्राणीहरूको घर यहाँ छ कि छैन? नदी, खोला, जलाधार र सिमसार, नदी, खोला, जलाधार र सिमसार यथावत छ। कार्यालयको भित्तामा झुन्ड्याइएको नक्सामा मानिसले प्रकृतिलाई आफू जस्तो माया गरेन, मानिसले प्रकृतिलाई आफू जस्तो माया गरेन। गुम्सिएको पीडा ओकल्दै ऊ माथि डाँडामा हेर त, हिमालबाट हिउँ पहिरो रोइरहेछ, पहाडबाट सुक्खा पहिरो रोइरहेछ, तराईबाट चिरा परेका खेतका गराहरूले बादलका आँसु सुकाउन बाध्य छन्। आज पनि समय छ, आज पनि समय छ एकछिन प्रकृतिलाई हेर्ने, सुन्ने र महसुस गर्ने। यसमा हरियो सपना देख्न पाइन्छ, यसमा सुन्दर सपना रोप्न पाइन्छ र जीवनलाई फुल जस्तै फुलाउन पाइन्छ। किनभने प्रकृति अझै थाकेकी छैनन्, उनले आफ्नो धर्म बिर्सिएकी छैनन्, तिमी जस्तो असहिष्णु छैनन्। उनी केवल मानवको कोमल स्पर्शको, उनी केवल मानवको कोमल स्पर्श कुरिरहेकी छन्। धन्यवाद।
फेरि म यहाँ वाचन गर्दैछु माइतीघर मण्डलाको नेक्सस।
मञ्जन शक्ति राम्रो है।
प्यारो माइतीघर सङ्घर्ष जारी राख, प्यारो माइतीघर सङ्घर्ष जारी राख, तोड अनादिकालदेखिको छेकबार सत्ता सधैँ भुमरी पारिरहन्छ भुइँ मान्छेहरूलाई।
प्यारो माइतीघर सङ्घर्ष जारी राख, तोड अनादिकालदेखिको छेकबार, सत्ता सधैँ भुमरी पारिरहन्छ भुइँ मान्छेहरूलाई। आशै आशाका श्रृङ्खलामा हिलाम्मे अँध्यारो खाल्टोपूर्ण, अघि बढाउ विद्रोही पाइलाहरू निरन्तर। द्वन्द्व पानी फोका हो, द्वन्द्व पानी फोका हो, सन्धि सम्झौता नगर तस्करका गिरोहसँग, घन्काउ भीमकाय आवाज, खसेको छैन कुनै आकाश भन्नेहरूलाई, खसेको छैन कुनै आकाश भन्नेहरूलाई, थर्क्युन् दुश्मनहरू तिम्रा नाराबाजीले, बुझाउ राष्ट्रको जीवन अस्वस्थ छ, ट्रान्जिटमा परेको छ सङ्घीयता, ढिलो नगर, गर्नु छ वामाचारको पोस्टमार्टम, गर्नु छ वामाचारको पोस्टमार्टम, प्यारो माइतीघर दक्षिणपन्थी झोलेहरूलाई खारेज गर वाद प्रतिवादको माथा पच्चिसी, तिम्रै सडकमाथि घाइते छ मानवतावाद, तिम्रै सडकमाथि घाइते छ मानवतावाद, बगरको ठुटो होइन सपना, दुष्ट शासकको डक्ट्रिन नबनाऊ प्यारो राज्यलाई, देखाऊ अझै बहादुरी, शहीदहरू पवित्र हुन पाएकै छैनन्, नेक्सस पत्ता लगाऊ गणतन्त्रको, घाम पानीसँगै इन्द्रेणी छ तिमीसँग, आऊ उद्घोष गर गणतन्त्र नेपालको जय होस्, उद्घोष गर गणतन्त्र नेपालको जय होस्। धन्यवाद।
हेर्दै हेर्दै देशलाई एउटा चित्र बनाएको छु, हेर्दै हेर्दै देशलाई, तर खै कस्तो बन्यो, राम्रो या नराम्रो, मूर्त या अमूर्त, चित्र त बन्यो, तर खै कस्तो बन्यो। म रुन्छु चित्र हेर्दा हेर्दै, पागल झैँ हाँस्छु, चिच्याउँछु, कराउँछु, अनगिन्ती रूपहरू देखिन्छन् चित्रमा, चित्रभित्र अनगिन्ती चित्रै चित्रहरू फेरिन्छन्। हिमालहरू ऐना हेरेपछि आफ्नो श्वेतकाय क्षत विक्षत देखेर भक्कानिँदै घोप्टो पर्छन्। नदीहरू देख्दैनन् आफूलाई र खोज्न थाल्छन् फर्किएर उकालोतिर। आत्महत्या गर्छन् तिनीहरू, थर्र धरती काम्छिन्, आमाहरूका वस्त्रहरू झर्छन् आङबाट। आगो सल्कन्छ सर्वत्र, रगत बोकेर हावा उड्छ, नानीहरू सुक्छन् पात जस्तै र हराउँछन् कता कता हावामा उड्दै उड्दै। मान्छेले आफैलाई र अरूलाई पनि चिन्दैन, प्रेम माया सद्भाव उड्छन्, धुवाँ खरानी बनेर सकिन्छन् तिनीहरू। चित्र त बन्यो, तर खै कस्तो बन्यो। आमाहरू बुवाहरू रुँदै आउँछन् चित्रमा, आमाहरू बुबाहरू रुँदै आउँछन् चित्रमा, छोरा छोरीहरू देखिँदा देखिँदै हराउँछन्, बाटोहरू भत्कन्छन्, रुखहरू ढल्छन्। चित्रमा देशको सिमानाबाट साँपहरू भित्र छिर्छन् र झुन्डिन्छन् गाईका थुनहरूमा मुख गाडेर। अँध्यारो हुन्छ बस्तीमा, मरे जस्तै गरी मान्छेहरू निदाउँछन्, उनीहरूसँगै बस्ती पनि निदाउँछ। चित्र त बन्यो, तर खोइ कस्तो बन्यो। हेर्दा हेर्दै फेरिन थाल्छन् चित्रहरू, हेर्दा हेर्दै फेरिन थाल्छन् चित्रहरू। निदाएका मान्छेका निदाएका सपनाहरू देखिन्छन् चित्रमा, निदाएका मान्छेका निदाएका सपनाहरू देखिन्छन् चित्रमा, सपनाहरू बिउजिरहेका सपनाहरू पनि देखिन्छन् चित्रमा। चित्रमा सपनासँगै बिउजन्छन् मान्छेहरू, चित्रमा सपनासँगै बिउजन्छन् मान्छेहरू। बिउजिएका मान्छेहरू बिउजिएका सपनाहरू बोकेर हिँड्न थाल्छन्, सपनामा बस्तीहरू बिउझन थाल्छन्, उज्यालिन थाल्छन् बिउजिएका बस्तीहरू। अब म निदाउँछु चित्रमा, अब म निदाउँछु चित्रमा, चित्र स्वयं बिउझन्छ। बिउजिएको चित्र हेरेर मान्छेहरू खुब रमाउँदै मलाई खोज्न थाल्छन्, म निदाउँछु। आहा, चित्र र मान्छेहरू बिउझन्छन्, एउटा चित्र बनाएको छु, हेर्दै हेर्दै देशलाई एउटा चित्र बनाएको छु, हेर्दै हेर्दै देशलाई। धन्यवाद।
विक्रम सुब्बाले सुरु गरेको, अर्को सुब्बा मलाई मन परेर मैले गरेको। यो विनोद मञ्जनको क्षेत्राधिकार बाहिरको
बाहिर
गाली खाइन्छ।
बाहिर पर्छ र पर्दैन त।
विनोद मञ्जलले चाहिँ राख्न मिल्यो है फेरि आफ्नो क्षेत्राधिकारमा।
मैले बाहिर तोकेँ, मैले तोकेँ नि, मैले तोकेँ, तोक्न पाइन्छ। कद, मान्छेको कद। उफ, दिगदारीको पनि हद हुन्छ, जहाँ उत्साहका सधैँ बध हुन्छ। उफ, दिगदारीको पनि हद हुन्छ, जहाँ उत्साहको सधैँ बध हुन्छ। बस्नेहरू बस्या बसै अग्लिरहेछन्, तर हिँड्नेहरूको चाहिँ छोटो कद हुन्छ। अब घाम। नचाहिने कामहरू गर्दै मामको लागि गिरिरहे, नचाहिने कामहरू गर्दै मामको लागि गिरिरहे, महँगो दामहरू पर्दै नामको लागि तिरिरहे, मनमा निल डामहरू भर्दै कहिलेसम्म भनिरहनु क्या घामको लागि हिँडिरहे।
मान। यही त हो नि नेपाल जहाँ झुटलाई मान सम्मान मिल्छ। यही त हो नि नेपाल जहाँ झुटलाई मान सम्मान मिल्छ। जति सक्यो देश र जनता चुस्न त्यति धेरै जयगान मिल्छ। स्वाभिमान देखाउन भने उल्टै चोरबाट जीवन दान मिल्छ। शिर झुकायो कि खानपान मिल्छ। नोकरै भएछौँ नि गाँठे नोकरै, ठुलासँग हात मिलाउँदैमा ठान्छौँ के के नभएको जस्तो सान मिल्छ। नमस्कार।
मौन बस्नुको रहस्य। नयाँ वर्ष हरेक वर्ष झैँ मेरा आशा यस वर्ष पनि, नयाँ वर्ष हरेक वर्ष झैँ मेरा आशा यस वर्ष पनि आफ्नै सामर्थ्यमा तिमी बोकेर सुनौला किरण लिएर साथमा नयाँ बिहानी नवीन चेतनाका साथ पूर्वबाट सबेरै उदाउँछौ भन्ने लागेको थियो। चाहे जस्तो मात्र कहाँ हुने रहेछ र यसपटक त तिमी पश्चिमबाट मध्यरातमा उदायौ। तिमी आउँदा बाटाभरिलाई पुग्ने सातु सामल आफ्नै खेतीबारीको, तिमी आउँदा बाटाभरिलाई पुग्ने सातु सामल आफ्नै खेतीबारीको बोकेका होलौ भन्ने थियो। सोधेँ मैले तिमीलाई पुटुस्स तिम्रो मोटाएको झोलातिर नजर डुलाउँदै, के बोकेका छौ तिमीले झोलाभरि? सोधेँ मैले तिमीलाई पुटुस्स तिम्रो मोटाएको झोलातिर नजर डुलाउँदै, के बोकेका छौ तिमीले झोलाभरि? बोल्नुपर्ने केही पनि बोलेनौ तिमी, मलाई आश्चर्यमा पार्यौ। सोधेको प्रश्नको जवाफ दिनु पर्दैन, सोधेको प्रश्नको जवाफ दिनु पर्दैन। मेरो मनले प्रश्न जन्मायो मैलाई, तिमीलाई रहस्यात्मक मौन पाएर मेरो जिज्ञासा र तिम्रो सन्देहात्मक अवस्थाको शङ्का मेट्नु थियो र तिम्रो सन्देहात्मक अवस्थाको शङ्का मेट्नु थियो। खोतलेर हेरेँ मैले झोला तिम्रो, मलाई लागेको थियो तिम्रा झोलामा राष्ट्रिय उत्पादन र विकासका निम्ति कुनै अचुक साधन वा वस्त्र होलान्, अरू पनि केही साधन र आफ्नै लागि पनि मेवा मिष्टान्न खाद्यान्न वा राष्ट्र निर्माणका औजार कुनै होलान्। होइन रहेछ, होइन रहेछ। सन्ततिको भविष्य त होला नि केही झोलाको कुनै कुनामा भन्ने पनि लागेको थियो, तर त्यो पनि होइन रहेछ। देश र जनताको भविष्यका लागि आशा लाग्दो कुनै वस्तु पदार्थ वा साधन रहेनछ तिम्रो त्यत्रो ठुलो झोलामा, केवल अर्कैको आदेश पत्रको चाङ मात्र बोकेको रहेछ। बल्ल थाहा हुँदैछ मलाई, बल्ल थाहा हुँदैछ मलाई अनि पो तिम्रो मौन बस्नुको रहस्य। त्यस दिनदेखि आज पर्यन्त, जुन दिनदेखि तिमीले यो मोटो झोला भिरेका छौ, आकाशको बादल हटेको छैन, पृथ्वीमा न्यानो सटेको छैन, मौन छ स्तब्ध छ परिवेश, मौन तथा स्तब्ध छ परिवेश, कतै उत्साह जागेको छैन। नयाँ वर्ष भर्खर पो जान्दैछु म पनि पर्दाभित्र बसेर देशका धरोहर नष्ट हुँदा पनि तिमी नबोल्नुको उद्देश्य र कालो चस्माले आँखा छोप्नुको रहस्य। नयाँ वर्ष भर्खर पो जान्दैछु म पनि पर्दाभित्र बसेर देशका धरोहर नष्ट हुँदा पनि तिमी नबोल्नुको उद्देश्य र कालो चस्माले आँखा छोप्नुको रहस्य र कालो चस्माले आँखा छोप्नुको रहस्य। धन्यवाद।
माया प्रेम र सद्भाव बनेर आऊ नयाँ वर्ष। माया प्रेम र सद्भाव बनेर आऊ नयाँ वर्ष। त्रासदी र तिलस्मी संसारमा दम्भ घमण्ड र अहङ्कार छोडी दासता र दानवताको साङ्लो चुडाउन सबेरैदेखि आऊ नयाँ वर्ष। तिम्रो हाम्रो र उनको सुरक्षा र मानवता फुलाउन, तिम्रो हाम्रो र उनको सुरक्षा र मानवता फुलाउन प्रत्येक पाइला पाइलामा चोट र ठेसहरूको अनि श्रम र पसिनाको मूल्य बनेर आऊ नयाँ वर्ष। दुर्गन्ध होइन अमृतको बासना बनेर, दुर्गन्ध होइन अमृतको बासना बनेर सबैका घर घर र बस्तीहरूमा आँसु र पीडामा मलमपट्टि लगाउँदै ओठमा मुस्कान र हृदयमा मानवता बोकेर आऊ नयाँ वर्ष। तिमीलाई मेरो यही छ 2083 को हार्दिक शुभकामना, हार्दिक शुभकामना, धन्यवाद।